दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले पनि दल दर्ताको निवेदन पेश गरेको छ। मंगलबार निर्वाचन आयोग पुगेर एमालेका निर्वाचन विभाग प्रमुख निरञ्जन आचार्य र कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले दल दर्ताको निवेदन दिएका हुन्। यसअघि सोमबार राष्ट्रिय निर्वाचन प्रायोजनका लागि दल दर्ताको निवेदन दिएको थियो। एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको ढोक्सा थापेर एमाले चुनावतिर लागेको हो। विभिन्न संगठन परित्याग गरी 300 भन्दा बढी युवा नेपाली कम्युनिस्ट पार्टी सम्बन्ध अखिल नेपाल ट्रेड युनियन महासंघमा प्रवेश गरेका छन्। उनीहरूलाई मंगलबार पेरिस डाँडामा आयोजित कार्यक्रममा पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल लगायत नेताहरूले स्वागत गरेका थिए। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले मङ्सिर 12 गतेदेखि देशव्यापी एकता सन्देश सभा आयोजना गर्न लागेको भन्दै सभाले आगामी निर्वाचनका लागि दबाव सिर्जना गर्ने बताएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रायोजनका लागि निर्वाचन आयोगमा हालसम्म 66 दल दर्ता भएका छन्। आयोगमा हालसम्म दर्ता कायम भएका मध्ये 66 दलले प्रतिनिधि सभा निर्वाचन प्रायोजनका लागि दल दर्ता गरेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। मङ्सिर 10 अर्थात् बुधबारसम्म प्रतिनिधि सभा सदस्य निर्वाचन प्रायोजनका लागि दल दर्ता जारी रहने उनले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई विभिन्न मागसहित ज्ञापन पत्र बुझाउन पुगेका मिराज ढुङ्गाना नेतृत्वको समूहलाई प्रहरीले सिंहदरबार प्रवेशमा रोक लगाएको छ। प्रधानमन्त्री कार्यालयको अनुमति बिना सिंहदरबार प्रवेश गर्न लागेका मिराज सहितका युवाहरूलाई प्रहरीले सिंहदरबारको दक्षिण गेटमा रोकेको हो। आफूहरू जसरी पनि सिंहदरबार छिर्न पाउनुपर्ने भन्दै युवाहरूले प्रदर्शन गर्न खोजेपछि प्रहरीले लखेटेर हनुमान स्थान पुल कटाएको थियो। त्यसपछि उनीहरू हनुमान स्थान नजिक धरनामा बसेका थिए। सो क्रममा जेनजी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्रीलाई जेनजी युवाहरूको भावना विपरीत चल्ने छुट नभएको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो मन्त्री परिषद महिला प्रतिनिधित्वका लागि प्रयास गरिरहेको बताएकी छन्। मंगलबार सिंहदरबारमा महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री कार्कीले अनुभवको आधारमा मन्त्री परिषदमा मन्त्रीहरू चयन गरिरहेको भन्दै महिला प्रतिनिधित्वका लागि पनि प्रयास गरिरहेको बताएकी छन्। हरेक वर्ष अभियान सञ्चालन भए पनि महिलामाथि हुने हिंसा अहिलेसम्म पूर्ण रूपमा अन्त्य हुन सकेको छैन। प्रत्येक वर्ष नोभेम्बर 25 तारिकदेखि डिसेम्बर 10 तारिकसम्म विश्वभर लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय 16 दिवसीय अभियान मनाइने गरिन्छ। अमेरिकाले भेनेजुएला विरुद्ध थप कारवाही गर्ने तयारी गरेको छ, तर भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले अमेरिकी धम्कीको सामना गर्ने जवाब दिएका छन्। भेनेजुएलासँगको सम्बन्ध बिग्रदै जाँदा अमेरिकी सेनाले हालै क्यारेबियन सागरमा आफ्नो उपस्थिति बढाएको छ। राष्ट्रपति मादुरोले देशलाई सतर्क रहन र अमेरिकी पक्षबाट सम्भावित आक्रमणको प्रतिकारका लागि सैन्य अभ्यास गर्न आदेश दिएका छन्। र 25औं संस्करणको आहारा र पोखरा गोल्ड कप फुटबल प्रतियोगिता आगामी माघ 27 गतेदेखि फागुन 9 गतेसम्म आयोजना हुने भएको छ। आयोजक सहारा क्लब पोखराले पत्रकार सम्मेलन मार्फत अखिल नेपाल फुटबल सङ्घबाट प्रायोजित सञ्चालनका लागि समय तालिका प्राप्त भएको जानकारी दिएको छ। प्रतियोगिताको संरक्षकमा पोखरा महानगरपालिका तथा विशेष सहयोगीको रूपमा राष्ट्रिय खेलकुद परिषद, गण्डकी प्रदेश खेलकुद परिषद, अखिल नेपाल फुटबल सङ्घ लगायतका निकायहरू रहेका छन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप रहने प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.